कर्कट राशि 2082 साल जे वैशाखको महिना कालपुरुषको चौथो राशि, जलचर राशि, सौम्य राशि, एउटा सांस्कृतिक राशि, एउटा बहुभाषिक राशि, सबैको अगाडि मिठो बोल्न सक्ने लजालु अनि नम्र स्वभाव भएको राशि कर्कट राशि भएका व्यक्तिहरूलाई के कस्तो रहने गर्दछ त? अथवा वैशाखको महिनामा सूर्यनारायणको परम आफ्नो उच्च राशि मेष राशिमा परिवर्तन गरे पश्चात कर्कट राशिका महानुभाव अनि व्यक्तित्वहरूका जीवनहरूमा के कस्ता प्रकारका शुभ अशुभ के कस्तो फल विशेष गरेर रहिरहने गर्दछ त? कर्कट राशि भनेको एउटा जलचर राशि रहने गर्दछ। जलको स्वभाव तपाईलाई थाहा भएकै हो। आफूमा जुन गुण छ, आफूमा जुन व्यवहार छ त्यही रहिरहने गर्दछ, स्थिर रहने गर्दछ। भन्नुको मतलब कसैलाई ढाड्न, छल कपट गर्न कहिल्यै पनि जानेको हुँदैन कर्कट राशि भएका व्यक्तिले। एउटा आफ्नो जुन एउटा लक्ष्य हो, आफ्नो जुन एउटा गति हो, त्यसलाई भने उसले परिवर्तन गरिदिने गर्दछ। जता ढाल त्यतैतिर गइदिने गर्दछ। किनकि जल तपाईलाई थाहा भएकै कुरा हो, जलको स्थान भनेको जहाँ उसले मार्ग पाउँदछ त्यही मार्गतिर अगाडि जाने गर्दछ। यिनीहरू अलिकति कोमल स्वभाव हुने गर्दछन्। प्रेमी, अलिकति प्रेममा धोका खाने खालका मान्छेहरू पनि विशेष गरेर कर्कट राशि भएका रहिरहने गर्दछन्। र सूर्यको राशि परिवर्तनसँगै कर्कट राशि भएका व्यक्तिहरूमा पनि कस्तो प्रभाव रहने गर्दछ त? जुन यो चारैतिर हरियाली, यो प्रकृतिको एउटा सुन्दर यो मनोरम समयहरूमा चौथो राशिलाई कस्तो फल रहने गर्दछ त? र कर्कट राशिको जुन ह, हि, हु, हे, हो, डा, डी, do, day, dough यी नौवटा अक्षरबाट यदि तपाईको नाम उठेको हो भने तपाईको कर्कट राशि हो र तपाईका स्वामी भनेर चन्द्रमा भनेर रहने गर्दछन्। र चन्द्रमाका जुन चन्द्रमा रहने गर्दछन् र चन्द्रमा विशेष गरेर हाम्रो मनसँग जोडिएको कुरा रहने गर्दछ। एकदम मनकारी व्यक्ति पनि विशेष गरेर रहने गर्दछन् भन्ने कुराहरू पनि विशेष गरेर हामीले बुझ्नुपर्ने हुने गर्दछ। र सूर्यनारायणको गोचर फल कस्तो रहेको छ त? तपाईको कर्म भावमा भन्दा दशम भावमा, जसलाई कर्म स्थान भनेर भनिन्छ, र तपाईको कर्म स्थानमा भएका सूर्यनारायणले भने कर्म क्षेत्रलाई एकदम मजबुत गर्नेछन्, जसको फल रहेको छ सौख्यम कर्म सिद्धि भन्ने फल रहिरहेको छ। मित्रवर्गहरू, तपाईलाई सुख अवश्यमेव दिलाउनेछन्। कुन ठाउँमा कतिखेर लगेर तपाईलाई सुखी बनाउने हुन् त्यो कुरा त म पनि भन्न सक्दैन र तपाईले आफै अनुभव गर्ने कुरा हो। र कर्म सिद्धि भनेको तपाईको कार्य सफल हुँदैछ भन्ने कुराहरू हो। नवीनतम बनाएका तपाईका योजनाहरू पूर्ण रूपमा सफल बनाउँदैछन् अथवा बन्दैछ भन्ने कुराहरू पनि रहिरहने गर्दछ। र कर्म सिद्धि भन्दै गर्दाखेरि तपाईको व्यापारदेखि लिएर जुन राजनीति, राजनीतिदेखि लिएर शिक्षा क्षेत्र र शिक्षा क्षेत्रदेखि लिएर सरकारी जागिरको खोजीमा रहिरहेका व्यक्तिहरू, लागिरहेका व्यक्तिहरूका लागि पनि अत्यन्त लाभकारी सिद्ध हुनेछ मित्रवर्गहरू। र सरकारी जागिरहरू प्राप्ति गर्ने योगहरू पनि कर्कट राशि भएका व्यक्तिलाई विशेष गरेर बनिरहेको छ। एकदम लाभकारी समय रहेको छ कर्कट राशि भएका व्यक्तिलाई। दशम भावमा परिवर्तित गरेका छन् सूर्यनारायणले। दशम भाव भनेको राज्य भाव हो, राज्यबाट सुखहरू प्राप्ति गर्ने। दशम स्थान भनेको कर्म क्षेत्र हो, कर्म स्थान पनि एकदम मजबुत रहेको छ र आफ्नो कार्यशीलता, गतिशीलता, धैर्यता एकदम कार्यहरूमा अगाडि बढाउँदै जाने विशेष गरेर स्थिति पनि विशेष गरेर बनिरहेको छ। तेस्रो भावमा केतु ग्रह गएर बसेको छ। मित्रवर्गहरू, विचार गर्नुपर्ने कुरा, तेस्रो भावमा केतु ग्रह गएर बसेको छ, जसले तपाईलाई जग्गा जमिनको कारोबारहरूबाट तपाईका धार्मिक अनि मांगलिक यात्राहरू बन्ने विशेष योगहरू बनाउँदछ। र तेस्रो भाव भनेको भातृभाव हो, भाइहरूबाट सुखहरू प्राप्ति गर्ने, अग्रजको भाव हो, अग्रजबाट पनि सुखहरू प्राप्ति गर्ने। र तपाईको शिक्षा क्षेत्र पनि हो र शिक्षाहरूमा पनि उछाल मार्न सक्नुपर्ने, छलाङ मार्न सक्ने स्थिति पनि विशेष गरेर वैशाखको महिनामा विशेष गरेर बन्दछ मित्रवर्गहरू। नवीनतम ऊर्जा भने कर्कट राशि भएका व्यक्तिहरूको जीवनमा बढाएर जाने स्थिति बनिरहेको छ। र नवीनतम छलाङ मार्ने भनेको तपाईको कर्म सिद्धि हुनु नै, कार्य सफलता हुनु नै तपाईको सबैभन्दा ठुलो उपलब्धि हो मित्रवर्गहरू। र तपाईको सबैभन्दा खुसी, सबैभन्दा ठुलो खुसीको क्षण पनि हो भनेर पनि बुझ्दा हुने गर्दछ। र चतुर्थ स्थानमा चन्द्रमा गएर बसेको छ। आहा, आनन्द प्रकारको योगहरू बनेको छ। सुख हो, सुख भावमा चन्द्रमा भनेको एउटा गतिशीलतालाई र एउटा मर्म स्पर्शी मर्म भावलाई बुझ्ने एउटा जुन ग्रह गएर बसेको छ अवश्यमेव तपाईलाई मातृ सुखहरू प्राप्ति गर्ने, गृह सुखहरू प्राप्ति गर्ने, गाडी वाहनको सुखहरू प्राप्ति गर्ने र तपाईले घरमा पालेका पशु चौपायाहरूबाट पनि लाभ अनि उन्नति प्रदान गर्ने समय पनि विशेष गरेर रहिरहने गर्दछ अथवा जुन वैशाखको महिनामा रहने गर्दछ। भन्नुको मतलब चौपायाहरू पनि तपाईको बिक्री हुन सक्दछन्। आर्थिक सङ्कट भएको थियो र तपाईलाई त्यसलाई उल्झाउनको लागि धेरै व्यक्तिहरू आए, तर त्यसलाई किनबेचको मूल मोल मोलाइ भने भएन। अब त्यो मोल मोलाइको स्थितिहरूमा पनि पुग्न सक्दछन् र तपाईको जुन एउटा जो समस्या थियो त्यो समस्या टर्ने गर्दछ मित्रवर्गहरू। हो, यस्तो स्थिति भने कर्कट राशि भएका व्यक्तिहरूलाई चन्द्रदेवले अवश्यमै प्रदान गर्नेछन्, किनकि तपाईको त्यो समस्या टर्नु नै आनन्द हुनु, खुसी हुनु हो मित्रवर्गहरू। र त्यस्तै गरेर पाँचौं भावमा मंगलको राशि एकदम शीघ्रगामी राशि, एकदम यो तापीय राशि बसेको कारणले गर्दा एकदम पढाइलाई एकदम छिटो लिने, छिटो रिसाउने, अलिकति छिटो बोल्ने व्यक्तिहरूमा प्रवृत्ति भने विशेष गरेर रहिरहनेछ। र शिक्षा क्षेत्र र टेक्निकल क्षेत्रहरूमा लागिरहेको जो इन्जिनियरिङ क्षेत्रहरू जुन रहेका छन् यी क्षेत्रहरूमा लागिरहेको, योग ध्यान क्षेत्रहरूमा लागिरहेको, विज्ञान शास्त्रहरूलाई अध्ययन गरिरहेको व्यक्तिहरूको लागि रिसर्च जहाँ अनुसन्धान गरिने गर्दछ र नवीनतम ज्ञानहरूको भण्डारलाई चिनिने अनि बुझिने गर्दछ भने ती त्यस्ता ठाउँहरूमा भूगर्भ ज्ञान अध्ययन गरिरहेका व्यक्तिहरूको लागि विशेष गरेर लाभकारी समय रहेको छ अथवा लाभकारी समय सिद्ध रहिरहनेछ। जुन कर्कट राशि भएका व्यक्तिहरूलाई अत्यन्त लाभकारी समय रहेको छ। र त्यस्तै गरेर छैटौं स्थानमा देवगुरु बृहस्पति गएर बसेका छन् र छैटौं स्थानमा गएर बसेका देवगुरु बृहस्पतिको राशिले भने व्यक्तिलाई अलिकति रोगी बनाउँदछ भनेर भन्छ। अलिकति व्यक्तिलाई रोगी बनाउँदछ र व्यक्तिलाई अलिकति आलस्यतातिर लिएर जाने गर्दछ र व्यक्तिहरूले अलिकति भोजनहरू धेरै ग्रहण गर्दछ अन्य समयको भन्दा, जसको कारणले गर्दा शरीरमा आलस्यता हुन्छ। आलस्यता हुँदै गर्दाखेरि हाम्रो काम गर्ने जाँगरहरू लाग्दैन र व्यक्तिहरू एकदम अल्छी बन्दै जान्छ र अल्छी बन्दै गएपछि हाम्रो शरीर रोगतिर निम्तिँदै जाने गर्दछ। त्यसै कारणले गर्दा अल्छ्याइ कहिल्यै पनि लिनु हुँदैन, कुविचार पनि कहिल्यै लिनु हुँदैन र आफ्नो जुन गर्ने नित्य रूपमा गरिरहेको कार्य थियो ती कार्यलाई निरन्तरता दिन सक्नुपर्दछ, किनकि नत्र हाम्रो शरीरमा भएका एक्टिभ भने जुन सक्रिय रूपमा रहेका जुन मांसपेशीहरू रहेका छन्, जुन कोषहरू रहेका छन्, तिनीहरू पनि शिथिल बनेर जाने गर्दछन् र जसको कारणले गर्दा हामी रोगी बन्नु पर्दछ अथवा रोगको दलदलमा फस्नु पर्दछ। र सप्तम अनि अष्टम स्थानका स्वामी शनिदेव रहेका छन् र सप्तम स्थानले अलिकति परिवारमा अथवा मातापिताहरूको अथवा पितृ पिताहरूबाट पनि अलिकति पैतृक सम्पत्तिहरूबाट पनि अलिकति कमी रहने, अप्ठ्यारा स्थितिहरू विशेष गरेर रहिरहने, मुद्दा मामिला विचाराधीन अवस्थामा थिए भने तिनीहरूको एउटा सुनवाई हुने र नयाँ ज्ञान प्राप्ति गर्ने, ज्ञान ध्यान अनि सिद्धि अनि साधनातिर जोडिएर जाने स्थिति पनि विशेष गरेर बनिएको छ। शनिलाई वैराग्यकारी ग्रह पनि भनेर भनिन्छ। भौतिक सुखसँग जोडेर लिँदैन, यसले आध्यात्म क्षेत्रहरूतिर लिएर जाने गर्दछ। मन्त्र तन्त्र अनि सिद्धि साधनातिर विशेष गरेर व्यक्तिलाई जोडेर लिने गर्दछ भने भाग्य भावमा पनि आठौं भावमा पनि शुक्र ग्रह गएर बसेका छन्। स्त्रीको कारणले गर्दा धन प्राप्ति हुने, मान प्राप्ति हुने जस्ता विविध कार्यहरू रहने गर्दछन् र वाहनको सुखहरू पनि स्त्रीको कारणले गर्दा स्त्रीका ग्रहले तानेर नै सुख प्राप्ति गर्ने योग भने कर्कट राशि भएका व्यक्तिलाई रहेको छ भने भाग्य भावमा शनि ग्रह भाग्य अलिकति बिस्तारै अलिकति तपाईको जुन गतिशीलता छ अथवा तपाईको जुन तीव्र गति छ, जुन तीव्र वेग छ, त्यो वेगलाई एउटा थाती राखेर शनिले एउटा ब्रेक लगाएर तपाईलाई जुन भाग्य उन्नति अनि पदोन्नति गराउनेछ भने राहु ग्रहले तपाईलाई अझै पनि कुकर्मतिर, गलत कार्यहरूतिर अगाडि बढ्नको लागि प्रेरणा भने विशेष गरेर बढिरहनेछ। व्यक्तिहरूको उग्र स्वभाव रहने गर्दछ, अलिकति रिसाउने प्रवृत्ति बढेर झनै जाने गर्दछ। र बुध ग्रहले भने व्यक्तिहरूलाई अलिकति जुन व्यापार क्षेत्रहरूलाई भने गतिशील रूपमा अगाडि बढाइरहने प्रेरणा भने बुध ग्रहले प्रदान गर्नेछन्। र दशम भावमा सूर्य ग्रहले हरेक क्षेत्रहरूमा कर्महरूलाई सिद्धि गर्ने विशेष गरेर रहिरहन्छन् भने आय क्षेत्रमा बृहस्पति आय क्षेत्र पनि मजबुत भएर जाने स्थिति विशेष गरेर बनेको छ भने द्वादश स्थानमा कुनै पनि ग्रह रहेको छैन। तपाईको लागि सरकारी जागिरका क्षेत्रहरू र जहाँ मान सम्मान जोडिएको छ, जहाँ तपाईको एउटा भविष्य जोडिएको छ, जहाँ तपाईको एउटा परिवारको तपाईले दुःख पाएर पनि परिवार एकदम खुसी रहन्छन् भने यस्ता कार्यहरू गर्न यदि अगाडि बढिरहनु भएको छ खेलाडी व्यक्तिको लागि, र शिक्षण पेसालाई अगालिरहेको विद्यार्थी शिक्षार्थी व्यक्तिहरूको लागि अत्यन्त लाभमा लाभान्वित, सुनमा सुगन्ध प्रदान गर्ने योगहरू अवश्य बनिरहेको छ र तपाईँको नवीनतम कार्यहरूलाई थालनी गरेर पूर्ण विराम दिने समय पनि विशेष गरेर कर्कट राशि भएका व्यक्तिलाई वैशाखको महिनामा प्राप्ति भएको छ, अत्यन्त लाभकारी रहेको छ। तपाईँले शुभ कार्यहरू गर्दै जानुहोस्। अझै पनि तपाईँ गतिशील रूपमा अझै आफ्नो मेहनतलाई